सबैलाई फेरि पनि जय मसीह र नमस्ते। आज फेरि एउटा भजनलाई म गाउन लागिरहेको छु है। र यो भजन चाहिँ है मैले कालेबुङ कन्भेन्सनमा जाँदाखेरि एकजना त्यहाँको युथले है गाएको मैले सुनेको थिएँ। आजसम्म मैले हुन त युट्युबतिर कहीँ पनि सुनेको छुइनँ, तर पनि त्यो भाइले अति मिठो भजन गाउनुभएको थियो है। र मैले पनि 3-4 लाइन सिक्नु सकेँ है, एकदम आशिषित लाग्यो। धेरै अगाडि, आजभन्दा 8-10 वर्ष अगाडि नै मैले सुनेको थिएँ र साह्रै मिठो भजन है, आराधनामा गाउनु सक्ने र हामीले आराधनामा एकदम शक्तिशाली भजन छ है। र तपाईँहरूको अगाडि म यो भजनलाई गाउन गइरहेको छु है। यसैले तपाईँहरू पनि आशिषित हुनुहुन्छ यो भजन सुनेर है, किनभने यो भजन त्यो भाइले आराधनाको लागि लेखेको, हामीलाई आराधनाको गीतहरू मनपर्छ है, मलाई एकदमै मनपर्छ आराधनाको गीतहरू है। म त्यस्तो गाउन सक्ने त होइन, तर पनि मलाई आराधना गर्नु चाहिँ मनपर्छ है, आराधना गर्नु मनपर्छ र आराधनाको गीतहरू लेख्नु गाउनु मलाई सोख लाग्छ है। र यदि तपाईँहरू मन पर्यो भने है, यो भजनलाई मन पर्यो भने तपाईँहरूले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। र यो भजन अति नै मिठो छ र तपाईँहरूको अगाडि यो भजनलाई म गाउन गइरहेको छु है। पवित्र आत्माको शक्ति पठाऊ, पवित्र आत्माको शक्ति पठाऊ, आत्माको शक्तिले सबै बन्धन फुका, आत्माको शक्तिले सबै बन्धन फुका, पवित्र आत्माको झरी पठाऊ, पवित्र आत्माको झरी पठाऊ, आत्माको झरीले सबै भूमि भिजा, आत्माको झरीले सबै भूमि भिजा, पवित्र आत्माको आगो पठाऊ, पवित्र आत्माको आगो पठाऊ, आत्माको आगोले मेरो हृदय जला, नै तपाईँहरूको राख्न सकेँ है। मन परे तपाईँहरू कमेन्ट गरिदिनुहोस् है। तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरू कमेन्ट गरिदिनुहोस् ल।